ओम भौमाय नमः, ओम अंगारकाय नमः। नमस्कार साथीहरू, मङ्गलबार जन्मिने व्यक्तिहरूको स्वभाव आचरण के कस्तो रहेको हुन्छ, उसमा भएका केही राम्रो तत्त्वहरू केही नराम्रो तत्त्वहरू के कस्ता रहेका छन्, उसको विचार शक्ति कस्तो रहेको छ, उसले एकले अर्को व्यक्तिहरूप्रति गर्ने स्वभावहरू के कस्तो रहेको छ भन्ने कुराहरू तपाईहरूको निमित्त चर्चा परिचर्चा गर्नको निमित्त, तपाईमा भएका नराम्रा गुण र राम्रा गुणहरूलाई खोल्नको निमित्त म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। र तपाईहरूको निमित्त यदि तपाईँ यो च्यानलमा पहिलो पटक जोडिनु भएको, पहिलो पटक यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने, यदि तपाईँको मङ्गलबारको जन्म भएको हो भने अवश्यमेव तपाईँले यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न पनि अवश्यमेव नभुल्नुहोला र भिडियो यदि राम्रो लाग्यो भने साथीहरूलाई पनि सेयर गर्न पनि नभुल्नुहोला भन्ने बिन्ती हजुरहरू समक्ष प्रस्तुत गर्दै मङ्गलबार जन्मिने व्यक्तिहरूको स्वभाव के कस्तो रहने गर्दछ र कुन कुन क्षेत्रहरू कुन कुन कार्यहरू गर्दाखेरि यिनीहरू सफल बन्ने छन् त विशेष गरेर भन्ने कुराहरू चर्चा गर्नतिर अब लागौं। मङ्गल ग्रह भन्ने हो भने अब ग्रहका सेनापति भनेर मङ्गललाई भनिने गर्दछ। यिनीहरूको स्वभाव भने अलिकति तृष्ण स्वभावको, अलिकति बाणीहरूमा कटुता स्वभावहरू यिनीहरूमा रहिरहने गर्दछ। छिटो झोक्रिने, छिटो रिसाउने खालको यिनीहरूको प्रवृत्ति भने अवश्यमेव रहने गर्दछ। र आफ्नो कुनै पनि कुराहरू गर्नलाई त गर्ने, तर भए पनि भित्रबाट एकदम दुखी भएर खिन्न भएर गर्ने व्यक्ति स्वभाव भने यिनीहरू मङ्गलबार जन्मिने व्यक्तिहरूको निमित्त रहिरहने गर्दछ। यिनीहरू भनेको झै झगडा गर्नमा भने एकदम माहिर रहने गर्दछन् र त्यस्तै गरेर यिनीहरू साहसी हुने गर्दछन्। शरीरमा साहस भने तेजहरू अवश्यमेव, ऊर्जा भने अवश्यमेव रहिरहने गर्दछ। किनकि जुन मन्त्रीमण्डलहरूको गठन हुँदाखेरि मङ्गललाई सेनापतिको स्वरूप दिएको छ, किनकि सेनाहरूको स्वभाव भनेको त्यस्तै हुने गर्दछ। साहसी नभएपछि, अलिकति रुखो बोली नबोलेपछि र जीवनहरूमा धैर्यता नभएपछि तिनीहरू अग्रपंक्तिमा नहुने भएको कारणले उनलाई दिएको अधिकार हो र त्यो अधिकार स्वरूप भन्ने व्यक्तिहरूमा पनि प्रविष्ट रहने गर्दछ। यस्ता व्यक्तिहरू रुखो बोल्ने खालका हुन्छन्, बाणीहरूमा रुखोपनहरू हुने गर्दछ। यसलाई मङ्गललाई भनेको अग्निको प्रतिनिधित्व भनिएको छ र अग्नि भनेका कति जस्तो अवस्था परिवेश अनुसारलाई पनि त्यो कुराहरूलाई ढाल्न सक्ने स्थिति र परिवेश भएका व्यक्तिहरू भने अवश्यमेव हुने गर्दछन् मङ्गलबार जन्मिने व्यक्तिहरू। यिनीहरूमा सात्विक गुण अथवा सत्वगुण परिपूर्णता प्राप्त भएको हुन्छ। यिनीहरूको स्वभाव चाहिँ त्यो हो, तर भए तापनि यिनको हृदय भनेको जुन मन भएको एउटा भने कोमल हृदय र कोमल स्वभाव भएका व्यक्तिहरू भने अवश्यमेव हुने गर्दछन्। यिनीहरूको निमित्त युद्ध प्रिय हुने गर्दछ। यिनीहरू भनेका मङ्गलबार भनेको साहसी हुने गर्दछन्। साहसीको निमित्त एउटा साहस प्रदर्शन गर्ने एउटा ठाउँ भनेको नै युद्ध हुने गर्दछ। त्यसैले गर्दा युद्धभूमि यिनीहरूलाई प्रिय रहने गर्दछ। र भूमिबाट जीवित कर्म अथवा भूमिबाट उत्पादन हुने जे जति यो जुन वस्तुहरू छन्, हामीले जुन करेस्ता बारीहरूमा अथवा हाम्रो बारीहरूमा केही अन्न बालीहरूलाई लगाउँछौँ, त्यो फसल अथवा बारीहरूबाट पनि राम्रो हिसाबले त्यहाँबाट पनि उन्नति प्रदान गर्ने अथवा त्यहाँबाट पनि लाभहरू प्रदान गर्ने, नाफा प्राप्ति हुने युगहरू भने अवश्यमेव हुने गर्दछ। अथवा भूमिको कार्यहरू क्रय बिक्री अथवा भूमिलाई किन्ने बेच्ने कार्यहरू गरेर र भूमिहरूमा खेती किसानहरू गरेर पनि जीवनलाई सफल बनाउने खालका मङ्गलबार जन्मेका व्यक्तिहरू रहने गर्दछन् र कर्मठ हुनेछन्। कुनै कार्यहरूमा पनि लगनशीलता भएर अगाडि बढ्ने खालका हुने गर्दछन्। मानव कुनै मङ्गलबार जन्मेको व्यक्तिले व्यापारलाई लियो भने कर्मशील भएर त्यो व्यापारहरूलाई अग्रपंक्तिमा पुर्याइरहनको लागि केही समयमा घाटा भए तापनि त्यो घाटाको रूप अनुरूपलाई नहेरेर तिनीहरूले लगनशीलताको रूपमा त्यसलाई अगाडि बढाइरहने गर्दछन्। जुन पेसा गरेका छन् त्यो पेसाहरूलाई लामो समयसम्म दीर्घकालसम्म तिनीहरूले अवश्यमा लिनमा भने प्रेरणा भएका हुने गर्दछन् र शत्रुहरूलाई परास्त गर्ने खालका हुने गर्दछन्। अथवा कुनै आफूमाथि आइलागेको जुन व्यक्ति छ भने तिनीहरू जाइलाग्नमा भने कमी खालका हुने गर्ने छैनन् र छिट्टै रिस क्रोधहरू आउने भएको कारणले गर्दा यिनीहरूमा पछि गएर ब्लड प्रेसरहरूसँग प्रेसरहरू हाई हुने, प्रेसरहरूसँग सम्बन्धित समस्याहरू पनि अवश्यमै रहने गर्दछ। मङ्गलबार जन्मिने व्यक्तिहरूको निमित्त यिनीहरू भने सच्चरित्रवान हुने गर्दछन् अथवा न्याय र अन्यायहरूलाई छुट्याउन सक्ने, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न सक्ने एउटा दृढ निश्चित भएका व्यक्तिहरू भने अवश्यमेव मङ्गलबार जन्मेका व्यक्तिहरू हुने गर्दछन्। र साथसाथै मङ्गलबार जन्मेका व्यक्तिहरूले कस्तो कामहरू गर्दाखेरि राम्रो हुने गर्दछ? जग्गा जमिन किन बेच गर्ने अथवा क्रय बिक्री गर्ने व्यापारहरू गर्नको निमित्त पनि एकदम राम्रो मानिएको छ। र त्यस्तै गरेर जसमा अग्नितत्वीय प्रवृत्तिहरू धेरै रहेको छ, जसलाई एउटा ग्यास भनेर भन्न सकिन्छ, ग्याससँग सम्बन्धित कामहरू, जुन हामीले पेट्रोलसँग सम्बन्धित कामहरू, जुन हामीले त्यस्तै गरेर अग्निसँग सम्बन्धित कामहरू, जुन हाम्रा मेसिनरी औजारहरू हुने गर्दछन्, त्यसमा जबसम्म अग्निको प्रवेश हुँदैन तबसम्म तिनीहरू सुचालित हुँदैनन्। त्यसैले गर्दा ती क्षेत्रहरूसँग सम्बन्धित कार्यहरू गर्दाखेरि जीवनहरूमा IT इलेक्ट्रोनिक्ससँग सम्बन्धित कामहरू पनि मङ्गलबार जन्मेको व्यक्तिहरूले छिटो सफलता प्राप्त गर्ने गर्दछ। र यिनीहरूमा साहस पनि हुने गर्छ, धैर्यता पनि हुने गर्दछ, तर यिनीहरूको भने बोली भने रुखो हुने गर्दछ। एकैछिनमा भनेर एकैछिनमा सम्झिने खालका व्यक्तिहरू पनि रहने गर्दछन् मङ्गलबार जन्मेका व्यक्तिहरू। तपाईँको पनि यदि मङ्गलबार जन्मेको हो भने के